फिल्म राम्रै लाग्यो मलाई चाहिँ। अब हुन्छ नि, सेम जेन्डरमा जुन समय सान्दर्भिक कुरा देखाएको थियो, त्यो कुरा चाहिँ राम्रो लाग्यो।
अनि अब यसलाई 5मा कति स्टार दिनुहुन्छ?
म 4.5 दिन चाहन्छु। हजुर।
अभिनय कस्तो लाग्यो कलाकार?
सबैको राम्रै छ, सब टप नट्सै छ। हजुर।
कस्तो लाग्यो?
एकदम राम्रो छ। सबैले आएर हेर्नु पर्ने खालको छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
के मन पर्यो हजुरलाई विशेष
मलाई अब यो अहिलेको यो हुन्छ नि, अहिलेको स्टोरी चाहिँ नि एकदम मन पर्यो यो मुभीको। अनि सबै राम्रो छ,
कलाकारहरूको अभिनय चाहिँ कस्तो लाग्यो?
कलाकारहरू पनि सबैको राम्रो छ।
कतिको हाँस्नु एकदमै कमेडी छ फिल्म होइन?
हाँसे पनि रोए पनि, म त लास्टमा रोएँ।
ओके, कस्तो लाग्यो तपाईँलाई?
एकदम बबाल थियो मुभी।
के मन पर्यो तपाईँलाई?
के मन पर्यो? पुरा मुभी नै मन पर्यो त।
के विशेष चाहिँ अझ केले, कुन पार्टले चाहिँ अलि बढी छ?
हामीले त्यो के भन्छ, आफ्नै देशमा बस्ने कुराले अलिक बढी त्यो गर्यो।
तपाईँले कहिले डिबी भर्नुभयो भएन?
छैन, भरेको छैन अहिलेसम्म।
छैन। कहिले बाहिर जाऊँ भन्ने फिल आउँदैन?
आउँदैन। होइन।
के गर्नुहुन्छ तपाईँले? के गर्न सोच्छ नेपालमा बसेर?
अब पछि हेरौँ, अहिले त आफ्नै बिजनेस गर्ने सोच छ, पछि हेरौँ के हुन्छ।
कतिको हाँस्नुभयो फिल्म हेरेर? कमेडी छ?
एकदम छ, कमेडी छ, राम्रो थियो, हजुर, एक्सपेक्टेसन मिट भयो।
अभिनय कस्तो लाग्यो कलाकार? ओके म्याम, कस्तो लाग्यो?
एकदम राम्रो छ रेशम फिलिली फिल्म, सबैजना आएर हेर्नु होला। बुवा रुनुभयो होइन, देशमा दाईहरू बाहिर हुनुहुन्छ होइन, मन छुने छ, सबैजना आएर दर्शकहरू हेरिदिनु होला होइन। एकदम राम्रो बनाएको छ है मुभी है रेशम फिलिली।
यसले मलाई दुई कुरा एकदम मन छोएर म रोएँ फिल्म हेर्दाखेरि। त्यो दुई कुरा के हो भन्दाखेरि बाबु, एउटा त हाम्रा छोराछोरी जुन पहिला सयकडा एक दुई छक्का छक्की भएर जन्मन्थे नि, तिनको लागि पनि एउटा अधिकार दिनपर्छ भन्ने देखायो। अर्को चाहिँ हाम्रा बच्चाहरू विदेशै गएमा सबै कुरा गर्छन्, नेपालमा बसेर केही गर्न सक्दैनन् भन्ने होइन, र यहाँ बसेर पनि सबै कुरा गर्न सकिन्छ र हाम्रो देशमा पनि गर्न सक्नेलाई छ भन्ने कुरा देखायो। त्यो दुई चिजले गर्दा मेरो पनि बच्चाहरू 5-6 जना विदेश छन्, म रोएँ। त्यो पासपोर्ट जुन चेतेर फालियो, म रोएँ, मन छुयो, राम्रो छ।
सबैजना आएर हेरिदिनु होला भन्न चाहन्छु। यो चाहिँ अहिले जुन नेपालमा भएको, नेपालमा घटिरहेको जुन घटना छ नि, यसलाई चाहिँ एकदम जनचेतनामूलक छ, त्यो सबैजना आएर हेरिदिनु होला एकचोटि भन्न त्यही चाहन्छु।
ओके, कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै राम्रो छ। नबोल्ने मान्छेहरूले कति हेपेर बस्नुपर्ने रहेछ, त्यस्तो टाइपको छ कि। कमेडी पनि छ अनि टच पनि गर्छ कि। कस्तो म त रोइदिएको। हस्, धन्यवाद।
हजुरलाई कस्तो लाग्यो?
मलाई त एकदम बेस्ट लाग्यो। जस्तो कि सबै मान्छेले बाहिर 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 भन्छ नि त, मतलब नेपालमा पनि मतलब आफ्नो आमाको लागि यतै बस्नु, त्यो चाहिँ एकदम मन पऱ्यो कि लास्टको सिन चाहिँ मलाई। अनि अरू चाहिँ एकदम कमेडी छ, एकदम राम्रो छ।
मलाई नि एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो नि?
एकदमै राम्रो लाग्यो।
मन पऱ्यो? के मन पऱ्यो?
हजुर, मलाई चाहिँ त्यो आमाहरूको बारेमा भनेको चाहिँ राम्रो लाग्यो।
हो, ओके, हस्।
म चाहिँ एकदम धेरै हाँसेँ यो फिल्म हेरेर, एकदमै राम्रो छ।
के मन पऱ्यो? कुन पार्ट अझ बढी मन पऱ्यो तपाईँलाई?
पार्ट त सबै राम्रो छ,
अभिनय कस्तो लाग्यो कलाकारहरूको?
कलाकारहरूको एक्टिङ पनि एकदम राम्रो छ।
तपाईँलाई कहिले बाहिर जाउँ भन्ने फिल आउँछ कि आउँदैन?
आउँथ्यो तर यो फिल्म हेरेपछि चाहिँ नजाउँ जस्तो।
अब नजाने? ओके, हस्, thank you.
एकदमै राम्रो लाग्यो मलाई पनि, किनभनेपछि सानो बच्चादेखि नै ठुलोसम्म ठुलो मान्छेले हेर्ने लायक लाग्यो होइन। अब त्यो एकदमै त्यो आमासँग नै त्यो मन छोयो कि मलाई, किन भनेपछि अब म अब फिल्म नहेर्ने मान्छे हो, बहिनीले फेरि जाम कि जाम भनेर जबरजस्ती लिएर आएको हो होइन। त्यसले गर्दा नेपालमै के गर्नुपर्छ भन्ने त्यो एकदमै मन छोयो कि, कतिखेर हाँसायो कतिखेर रुवायो कि। हस् त।
हजुर, एकदम राम्रो छ, समसामयिक घटना पनि छ। हाम्रो मातृभूमिलाई माया गर्नुपर्छ र डिबीको पछि नलाग्ने, अमेरिका जस्तो देशहरूमा जानको लागि चाहिँ प्रोत्साहन नगर्ने युवाहरूलाई यही गर्ने र प्लस अर्को चाहिँ थर्ड जेन्डरले पनि समान रूपमा बाँच्न पाउनुपर्छ भन्ने चाहिँ एउटा सन्देशमूलक छ। एकदम राम्रो छ, सबैजनाले हेरिदिनु हुन अनुरोध गर्दछु।
तपाईँ आफ्नो छोराछोरीलाई बाहिर पठाउनुहुन्छ कि?
म त पठाउन चाहदिनँ। हजुर, लास्टमा सुरुमा हँसाए पनि पछि हामीलाई लास्ट सिनमा चाहिँ हिरोको उसको त्यो घटनाले चाहिँ हामीलाई मन पनि छोयो, रुवाए पनि, रोएँ पनि म आफू पनि। हजुर, हस् हस्, धन्यवाद।
हस्,
एकदम राम्रो छ फिल्म, राम्रो लाग्यो मलाई त।
के मन पऱ्यो तपाईँलाई? कुन पार्ट अझ बढी मन पऱ्यो? कुन पार्टले छोयो तपाईँलाई?
हिरो के अरे त्यो विदेश नजाने लास्टमा पासपोर्ट च्यात्यो नि, त्यो साह्रै मन पर्यो।
ए, कतिको हाँस्नुभयो?
धेरै हाँस्यो, धेरै हाँस्यो।
ओके, कस्तो लाग्यो?
समग्रमा राम्रो छ फिल्म है। सबै धेरै कुराहरू समेट्न खोजिएको छ। एउटा तपाईँको समाजमा देखिएका जुन नकारात्मक सोचहरू छन् ती कुराहरूलाई विभिन्न पक्षबाट देखाउन खोजिएको छ, साथै कमेडी प्लस गरेको छ। धेरै राम्रो छ। Thank you.
कस्तो लाग्यो हजुरहरूलाई?
एकदम ठिक लाग्यो। भएभरको मान्छेलाई फेरि लिएर आउने छौँ हामी त हेर्नलाई होइन। फिल्म चाहिँ राम्रो, लास्टको चाहिँ साह्रै बबाल लाग्यो, ल राम्रो लाग्यो एकदमै।
कतिको हाँस्नुभयो होला?
हाँसै नहाँस, लास्टमा रुन नि रोयौँ हामी।
ह्याप्पी शिवरात्रि सबै युट्युब हुने च्यानल हजुरहरूलाई नमस्ते, नमन छ। तर आजको फिल्ममा चाहिँ एकदमै पहिले हँसाउने र पछि रुवाउनु पनि भयो होइन, रुयौँ पनि हल्का त्यसमा फाइट र विदेशी यो कहानी कसरी बुझ्नुपर्छ भनेदेखि कहानी बुझेर मान्छेहरूलाई फिल्म हेर्नलाई कहानी बुझ्नुपर्छ पहिले, र बच्चादेखि बा आमासम्म हेर्नलाई चाहिँ हौ यो फिल्म जस्तो चाहिँ हुनुपर्छ है। किनभने कोही फाइट कोही कस्तो मात्रै हुन्थ्यो, तर रेशम फिरिरी फिल्म चाहिँ एकदमै राम्रो लाग्यो, वाउ। र आउनुहुने अहिलेको जेनेरेसन सरी बच्चादेखि भनौँ न अब बुढासम्म बा आमा लिएर आउनु होला, उहाँहरूले चाहिँ एउटा फिल्म कस्तो हो भन्ने बुझ्नको लागि यो फिल्म एकदमै उहाँहरूको लागि राम्रो छ।
सबै परिवारले हेर्नु,
परिवारले हेरौँ ल, त्यही भएर सबैले नि सबै आउनु होला भन्ने चाहन्छु। नमस्ते, thank you so much.
एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। सबै परिवार लिएर हेर्न आउनुहोस्, सबैले हेरौँ, एकदम राम्रो लाग्यो, मलाई एकदम खुसी लाग्यो। नमस्ते, हस् हस्, धन्यवाद।
मलाई धेरै राम्रो लाग्यो, एकदम राम्रो,
एकदम राम्रो लाग्यो, एकदम राम्रो छ, ठिक छ। कमेडी मुभी अहिलेसम्मको यो एकदम बेस्ट।
फिल्मले दिन खोजेको मोरल चाहिँ एकदम राम्रो छ, एकपटक पक्कै पनि हेर्नु होला।
एकदम
एकदम खुसी छ, एकदम राम्रो अभिनय तगडा छ, सबै हेरेर हामी एकदम ह्याप्पी छौँ। नो कम्प्लेन, एकदम राम्रो, सबैले बरु एकपल्ट आएर हेरिदिनुहोस्, एकदम खुसी छ हामी फ्यामिलीहरूको लागि छ।
आज फिल्म पहिलाचोटि आएको, धेरै राम्रो लागेछ, खुसी लागेछ, रुवाउने पनि हँसाउने पनि धेरै राम्रो छ। परिवार बसेर हेर्न मिल्दो राम्रो छ। रेशमको चाहिँ धेरै नै मन पर्यो, राम्रो छ है। ल धन्यवाद, राम्रोसँग चलोस्। अब भोलि भोलि पनि फेरि पनि आएर हेर्ने छौँ हामी परिवार सबैलाई भनेर हल हलमा टन्न भर्ने गरेर ल्याउँछौँ आजकै जस्तो है। हामी 20-25 जना जति छ, एउटै एकजनाले 25 जना बोलाएर ल्याएको छ।
एकदमै राम्रो छ, सबै परिवारले हेर्ने फिल्म छ, राम्रो छ एकदम।
एकदम राम्रो छ। पहिला हँसाउनु भयो, पछि रोउनु भयो, खुसी लाग्यो। यो सबैले हेर्नु पर्ने छ। कथावस्तु बुझ्दै जाँदाखेरि एकदम बुझ्दै जानुभयो भने एकदम राम्रो छ। र सबैले हेरिदिनु होला है दर्शकहरू सबै।
हजुर एकदम राम्रो छ,
राम्रो छ। यो नेपाल अधिराज्यभरको विश्वज्योति हलमा सदा सर्वदा चलिरहोस्। हामीले चाहिँ साह्रै राम्रो लागेको छ यो रेशम फिरिरी। ल यही नै।